दर्शकवृन्द, नेपाली क्रिकेट टोलीका स्टार खेलाडी सन्दीप लामिछाने टी20 विश्वकप खेल्न अमेरिका जाने तयारीमा छन्। नेपाल क्रिकेट संघ क्यानले सन्दीपलाई अमेरिका पठाउने तयारी सुरु गरिसकेको छ। सन्दीपले पनि आउँदो टी20 विश्वकपलाई मध्यनजर गर्दै मैदानमा तयारी सुरु गरिसकेका छन्। उच्च अदालतबाट बलात्कार मुद्दामा सफाई पाएसँगै सन्दीपले किर्तिपुर क्रिकेट ग्राउन्डमा गएर अभ्यास गरिरहेका छन्। किर्तिपुर क्रिकेट ग्राउन्डमा उनले आउटडोर र इन्डोर दुवै अभ्यास गरिरहेका छन्। सन्दीपले किर्तिपुर क्रिकेट ग्राउन्डमा उपलब्ध अन्य खेलाडीहरूसँग अभ्यास गरिरहेका हुन्। अभ्यासका क्रममा सन्दीपले निकै कडा परिश्रम गरिरहेका छन्। उनको तयारी हेर्दा यस्तो लाग्छ उनी रन र विकेटका लागि निकै नै भोकाएका छन्। उनी देशको प्रतिनिधित्व गर्दै देशको जर्सीमा पसिना बगाउन निकै नै उत्साहित छन्। सन्दीप अहिले दिनहुँ किर्तिपुर मैदानमा पुगेर अभ्यास गरिरहेका छन्। उनको अभ्यास हेर्नका लागि नेपाली क्रिकेट टोलीका पूर्व कप्तान तथा नेपाल क्रिकेट संघ क्यानका सचिव पारस खड्का पनि किर्तिपुर मैदानमा पुगेका थिए। पारसले सन्दीपको तयारीबारे बुझेका थिए। उनले सन्दीपको फिटनेस पनि हेरेका थिए। यता नेपाल क्रिकेट संघ क्यानले समेत टी20 विश्वकपका लागि सन्दीपलाई अमेरिका पठाउन आवश्यक तयारी सुरु गरिसकेको छ। क्यानले अमेरिका जानुअघि सन्दीपको फिटनेस टेस्ट गर्नेछ। आफ्नो फिटनेसलाई नियन्त्रणमा राख्नका लागि नै सन्दीपले किर्तिपुरमा कडा अभ्यास गरिरहेका हुन्। सन्दीप क्यानले गर्ने फिटनेस टेस्ट र आइसिसीको अनुमति पश्चात केही दिनमै अमेरिका उड्नेछन्। सन्दीप अमेरिका पुगेपछि नेपाली टिमसँग जोडिनेछन्। उनी टिमसँग जोडिएसँगै नेपाली टोलीको 15 सदस्यीय स्क्वाड परिवर्तन हुनेछ। नेपालले टी20 विश्वकप खेल्ने आफ्नो 15 सदस्यीय टिम पहिल्यै घोषणा गरिसकेको थियो, तर आउँदो 25 तारिकसम्म टिममा फेरबदल गर्न पाइन्छ। त्यसैले सन्दीपलाई विश्वकप खेलाउन ठूलो प्राविधिक समस्या छैन। यद्यपि नेपालले अहिले घोषित टिमबाट एकजनालाई हटाउनु पर्ने हुन्छ। सन्दीप नेपाली टोलीसँग जोडिएको खण्डमा नेपाली टोलीको स्क्वाडबाट कुन खेलाडीको छुट्टी होला, एकछिन यस विषयमा चर्चा गरौँ। सन्दीप नेपाली टोलीसँग जोडिएपछि बाहिर हुने खेलाडीको पहिलो सूचीमा सागर ढकाल छन्। बायाँ हाते अर्थोडक्स बलर सागर नेपाली टोलीको दोस्रो रोजाइको बायाँ हाते स्पिनर हुन्। नेपाली टोलीको पहिलो रोजाइको बायाँ हाते अर्थोडक्स बलरका रूपमा ललित राजवंशी छन्। नेपाली टोलीको प्लेइङ 11मा अर्थोडक्स स्पिनर राख्नु परेमा ललित नै पहिलो रोजाइमा पर्नेछन्, किनकि ललित निकै नै अनुभवी खेलाडी हुन्। उनले विगत लामो समयदेखि नेपाली टोलीका लागि खेल्दै आएका छन्। उनले नेपाली टोलीलाई सफलताको उचाइसम्म पुर्याउन महत्त्वपूर्ण भूमिका निर्वाह गरेका छन्। अर्कोतर्फ सागर पछिल्लो समय निकै किफायती बलिङ गर्न सफल भइरहेका छन्। नेपाल ए टोलीमा रहँदादेखि नै राम्रो प्रदर्शन गर्न सफल भएपछि उनी विश्वकप खेल्ने नेपाली टोलीमा पर्न सफल भएका हुन्। अब सन्दीप नेपाली टोलीसँग जोडिने भएपछि सागरको ठाउँ सङ्कटमा परेको छ। धेरैले सागरको ठाउँमा सन्दीपलाई राखिने अड्कल गरिरहेका छन्, कारण सन्दीप भएपछि सागरलाई प्लेइङ 11मा अवसर पाउने सम्भावना अत्यन्तै न्यून हुन्छ। सन्दीप ब्याटिङ पनि गर्न सक्छन् भने सागर सक्दैनन्, तर सागरलाई यथावत राखेर एकजना फास्ट बलरलाई नेपाली टोलीको स्क्वाडबाट हटाउने सम्भावना पनि रहन्छ। यस्तो अवस्थामा फास्ट बलर कमल सिंह ऐरीले टिमबाट बाहिरिने सम्भावना देखिन्छ। नेपाली टोलीको 15 सदस्यीय टिममा अहिले 6 जना फास्ट बलर छन्। अनुभवी सोमपाल कामी र करण केसी पहिलो रोजाइका बलर हुन्। यसैगरी डेथ ओभर स्पेलिस्टका रूपमा अविनाश बोहरा छन्। पिच कन्डिसन हेरेर उनीहरू तीनैजना प्लेइङ 11मा अटाउन सक्छन्। उनीहरूबाहेक अलराउन्डर गुलसन झाले पनि मध्यम गतिको बल फ्याँक्छन्। पछिल्लो समय उनको बलिङमा सुधार आइरहेको छ। यस्तै टिममा दुई अतिरिक्त फास्ट बलरका रूपमा प्रतीश जीसी र कमल सिंह ऐरीलाई पनि समावेश गरिएको छ। नेपाली टोलीको प्लेइङ 11को चर्चा गर्नुपर्दा कमल सिंहले प्लेइङ 11मा स्थान बनाउन निकै कठिन छ। सन्दीप नेपाली टोलीसँग जोडिएको खण्डमा कमल सिंहले पनि विश्वकप खेल्ने नेपाली टोलीबाट आफ्नो स्थान कुर्बानी गर्नुपर्ने देखिन्छ। सन्दीप नेपाली टोलीमा आउनु प्रतीश जीसीका लागि पनि खतराको घन्टी बज्नु जस्तै हो, किनकि सन्दीप नेपाली टोलीको स्क्वाडमा हटाएको अवस्थामा प्रतीशले पनि टिम बाहिर रहनु पर्ने हुन सक्छ। तर सागर ढकाल र कमल सिंह ऐरीको भन्दा प्रतीश केही कम खतरामा छन्, किनकि नेपाली टोलीका लागि प्रतीशले विगत लामो समयदेखि खेल्दै आएका छन्। नेपाली टिम म्यानेजमेन्टले उनीमाथि विश्वास देखाउँदै आएको छ। उनी नेपाली टोलीमा एकमात्र बायाँ हाते मिडियम फास्ट बलर हुन्, जसका कारण पनि उनी टिममा रहिरहन सक्छन्। नेपाली टिममा फास्ट बलरहरू जस्तै स्पिनरको पनि कुनै कमी छैन। रेगुलर स्पिनरका रूपमा ललित सिंह राजवंशी छन्।
उनको ब्याकअपमा सागर ढकाललाई राखिएको छ। टिममा दिपेन्द्र सिंह ऐरी, कुशल भुर्तेल र कप्तान रोहित पौडेलले पनि राम्रो स्पिन बलिङ गर्न सक्छन्। सन्दीप पनि टिममा अटाउने भएपछि नेपालको स्पिन आक्रमण मजबुत बन्ने देखिएको छ। जहाँसम्म सन्दीपले कसलाई प्रतिस्थापन गर्लान् भन्ने प्रश्न छ, तीनजना बलरहरू डेन्जर जोनमा देखिन्छन्। फास्ट बलरमा प्रतीश सीसी र कमल सिंह ऐरी मध्ये एकजना बाहिरिनु पर्ने हुन सक्छ। अन्तर्राष्ट्रिय म्याचमा तुलनात्मक रूपमा कमलभन्दा प्रतीशको रेकर्ड राम्रो छ। कमलले लामो समयपछि टिममा कमब्याक गरेका हुन्। प्रतीश भने पछिल्लो वर्षदेखि निरन्तर खेलिरहेका छन्। क्यानले सन्दीपले प्रतिस्थापन गर्ने खेलाडीलाई अमेरिकाबाट नफर्काउने योजना बनाएको छ। उनलाई क्यानकै खर्चमा रिजर्भ खेलाडीका रूपमा अमेरिकामै राखिनेछ। क्यान आफैले खर्च गर्नुपर्ने कारण चाहिँ नेपालको स्क्वाडमा अफिसियल संख्या धेरै हुनु हो। आइसिसीले एउटा देशका लागि 25 जनाको कोटा तोकिदिएको छ। अर्थात् 25 जनाको जाने र आउने र विश्वकपभरि बस्ने खर्च आइसिसीले बेहोर्छ। नेपालले 15 सदस्यीय टिम बाहेक 10 जना अफिसियलका रूपमा अमेरिका लगिसकेको छ। त्यसैले आइसिसीको कोटा भरिएको हुँदा अतिरिक्त खेलाडी राख्नलाई क्यान आफैले खर्च गर्नुपर्छ। अमेरिका पुगिसकेको खेलाडीलाई विश्वकप अघि नै नेपाल फर्काउनु वाञ्छनीय नहुने भएकाले उतै राख्ने तयारी गरिएको बताइएको छ।